यति बेला म चाहिँ दैलेखको चामुण्डाबिद्रासैनी नगरपालिका वडा नम्बर 1 को ओख्रेनीमा छु। मसँग एकजना स्थानीय हुनुहुन्छ तुलाराम कँडेल, अनि अर्को एकजना स्थानीयको घरको आँगनमा बसेर हामी मकै खाँदै बिहान चाहिँ यहाँ चाहिँ यो मकै खाने चलन, खाजाको रूपमा पाहुनालाई स्वागत गर्ने चलन, जाडो पनि छ, त्यो भएको भएर मकै खाँदै गफ गरौँ त एकछिन भनेर लाग्दैछु। ओख्रेनी अलिकति चिसो पनि ठाउँ रहेछ, घाम झर्नलाई निकै समय लाग्दो रहेछ, झन्डै 9 बज्नु पर्दो रहेछ होइन?
अलिकति हिमाली क्षेत्र भएको कारणले अलिकति चिसो महसुस यहाँ चिसै हुन्छ बिहान 9-10 बजेसम्म।
हजुर,
अलिकति बाहिर काम गर्न हिँड्नलाई अलि सहज छैन।
काम गर्न हिँड्न सहज छैन भन्नुभयो, अघि आफूले चाहिँ एक भारी घाँस बोकेर आउनुभयो।
अब त्यो त नगरी भएन नि त, बाध्य हो नि त, यहाँको कृषकको बाध्य हो त्यो, बाध्यता पशुपालनका लागि
हामी चाहिँ गाडीमा सिउ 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 गर्दै जाडो मान्दै मान्दै आयौँ, तपाईँ चाहिँ बिहानै मजाले घाँसको भारी बोकेर आउनुभयो।
हो। त्यो आफ्नो दैनिकी जीवन यहाँ त्यति नगरेसम्म रोजीरोटी सायद गाह्रो छ।
गाह्रो छ होइन?
हजुर,
के छ यहाँको चाहिँ, यहाँको जीवनशैली कस्तो छ, यहाँका नागरिकको आम्दानीको स्रोत के छ?
यहाँका नागरिकको आम्दानीको स्रोत भनेको कुनै पनि छैन भन्नुपर्छ। किन भन्दाखेरि अब एउटा मालवस्तु पाल्ने अथवा केही खेती किसान गरेर खाने हो, युवा जति सबै बेरोजगारी अथवा बेरोजगारीकै कारण खाडी मुलुकतिर दौडिन पर्छ, कोही कोही इन्डिया भारततिर दौडिन पर्छ,
हजुर, त्यो त युवा त एकदमै कम पाएँ क्या मैले गाउँमा।
अनि युवा जति सबै पलायन भयो।
हजुर
अब अहिले बुढापाका मान्छेहरू बस्दाखेरि दयनीय अवस्था, हातमुख जोड्न गाह्रो छ। त्यही पनि जनतन केही गर्यो भने तपाईँको भर्खरै अस्ति मैले सामथुम 1 क्विन्टल जति अदुवा उत्पादन गरेको थिएँ, 2 दिनसम्म डोकामा बोकेर यो संसारभरि डुलाइयो, त्यो बिकेन।
हजुर,
र मैले अहिले मल खातामा तपाईँहरूले देख्न सक्नुहुन्छ, मल खातामा भैँसीको गोबरभित्र लगेर मल बनाउन हालेको छु। त्यो अवस्था बजार नपाउनु फलायो, अब बजार छैन, त्यो दुःख।
भनेको बल्ल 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 दुःख गरेर फलायो, बजार छैन।
अब अर्को कुरा बर्खायाममा कहिलेकाहीँ बर्खायाममा केही काँक्रा कबेली फर्सी तपाईँको करेला उत्पादन गरेर सामान्य हिसाबले गऱ्यो भने त्यसले बजार पाउँदैन, त्यो लगेर मालवस्तु भैँसीको मुखमा लगेर हाल्नुपर्छ हामीले त्यो। अब एउटा कुरो त हाम्रो यहाँ यातायातको कारणले बर्खामा बाटो हुँदै हुँदैन यहाँ, अर्को कुरा बजार पाउँदैनौँ हामी। अब त्यस कारणले गरेको कृषक पनि बर्बादी छ।
ए
अब अर्को अहिले चाहिँ के भयो भने अब वन जङ्गल नबनाऊँ भन्ने हो भने हामी अराष्ट्रिय हुने भयौँ, वन जङ्गल चाहिने नै भयो।
भयो भयो।
अब वन जङ्गल पालौँ भन्ने हो भने सानातिना बालबालिका कहीँ कतै जङ्गलतिर जाँदा त्यहीँ बाघले खाइदिने हो कि बँदेलले खाइदिने हो कि भन्ने एउटा तर्सी दैनिकी त्यो सुन्न पाइएको छ। अर्को बाँदरले बाहिर निस्किन नदिने भयो यहाँ।
बाँदर यहाँ आउँछ
हजुर, अब यो यहाँबाट यो भित्रबाट लैजान्छ, त्यो अवस्था छ यहाँको घरैभित्रबाट।
घरैभित्रबाट? ए
अब त्यो अवस्थाबाट यहाँ अलिकति पीडित भएको अवस्था छ। बाटोघाटोले पनि पीडितै बनाएको छ, खेती किसान गर्यो जनावरले पीडित बनाएको छ। अब अर्कोतिर युवाहरू अलिकति घरमा बस्ती घनो मान्छे भइदिएपछि जनावरहरू अलि हट्ने हो भन्ने हो, त्यो बेरोजगारीले र यहाँको गरिबीले गर्दाखेरि यहाँ बस्न दिँदैन। गाँस चाहिँ इन्डियाको अनि बास चाहिँ यो दैलेख चामुण्डाबिद्रासैनी वडा नम्बर 1 ओख्रानी टोलको भनेर भन्न पर्ने भयो मैले, त्यसकारण त्यस्तो छ।
भनेको यहाँका मान्छेहरू चाहिँ अब रोजगारीका लागि पैसा कमाउनु पर्यो, आम्दानी गर्नु पर्यो भने नेपालमा सम्भावना छैन, इन्डिया नै जान पर्यो।
इन्डिया नै अब त्यो एउटा कमाउने ठाउँ इन्डिया ल्याएर यहाँ। अब अर्को कुरै छोडौँ, म अस्ति एक दिन यहीँ वार्डमा राजस्व तिर्नका लागि जाँदाखेरि पैसा नभेटाएर एक दिन रित्तै फर्किएर घर आएर अर्को दिन कष्ट पीडा गरेर कता कताबाट जोडेर गएर मैले त्यो राजस्व तिर्ने पैसा बनाएँ। अब यस्तो अवस्था छ यहाँ हाम्रो। अब
गाउँमा बसे पछाडि त अब आम्दानीको स्रोतै छैन, अदुवा फलाउनु भयो बेच्न पाउनु भएन, होइन?
छैन, पाउँदैन, बजार
काँक्रा साग फलाउनु भयो बेच्न पाउनु भएन, त्यो भएपछि त पैसा कहाँबाट देख्ने, पैसाको मुख देख्नै गाह्रो छ।
छैन, देख्ने चान्सै छैन। अब एउटा बिमारी हुने हो भने यहाँ तपाईँको एकजना कोही बिमारी पर्ने हो भने सामान्य यहाँ घरको हाम्रो एउटा घरायसी हिसाब बनाएर बोकेर बिमारीलाई लिएर जानुपर्छ। यातायात भनेको बेलामा बाटो छैन हाम्रो। अब बाटो त छ, अहिले गाडी लिएर आउनुभयो, यो हिउँदको समयमा मात्रै आउने बाटो छ, बर्खायाममा हाम्रो यहाँ छैन।
यही हिउँदमा पनि त कष्ट भयो नि, दुई चार ठाउँमा त गाडी लौ लड लागि जस्तो पल्टे लागि जस्तो हुँदो रहेछ।
कष्ट तपाईँहरूलाई थाहा होला कस्तो भयो, त्यो अवस्था छ, दयनीय अवस्था भएको छ। अब त्यो जनावर तक छ
यो चाहिँ जस्तो अब यो ठाउँमा विकास नभएको पनि होइन, बाटो आइपुगेको छ, आँगनमै बाटो छ, गाडी अहिले हामीले आँगनमै रोकेका छौँ है, बिजुली बत्ती छ, विकास नभएको भनौँ भनेदेखि कतिपय ठाउँहरूमा।
हो।
अब यहाँ चाहिँ के कारणले गर्दाखेरि मान्छेहरू पछाडि परेका छन्, आम्दानी किन छैन जस्तो लाग्छ तपाईँलाई?
यो सबै भ्रष्टाचारको कारणले। अब यो एउटा कुरो छ, बिजुली भन्नुभयो, मैले त्यो झ्याप्पै त्यो जोड्न पर्ने विषय भनिदिनु बोलिदिनु भयो।
तपाईँहरूको यहाँ चाहिँ रहन्छ होइन त बिजुली?
अब यहाँ पनि नमुना, यहाँ पनि 8-9 वटा पोल ऊ त्यहाँसम्म देखिन्छन्, त्यहाँ पोल छ, बिचमा ल्याएर उतातिरबाट छैन।
देखिन्छन्, हो
ठाउँ ठाउँमा अब यो बिकाउनु परेको कारण पनि भन्ने अथवा यसलाई कतातिर लगेर जोड्ने, यो खासै आफूले मलाई अनुभव छैन।
छैन।
मेरो सोचाइले त अलिकति हाम्रो स्थानीय सरकारको कमजोरी, आफ्नो बुद्धि विवेक न, अब कतिले भन्दाखेरि त यसले राजनीति प्रतिशोध साध्यो, स्थानीय सरकार फरक भएको भन्नेतिर पनि कतिपयले बोल्ने गरेका छन्।
भएको कुरा भन्दा कता प्रतिशोध साध्ने र जान्छ। हो।
अब मेरो विचारले बुद्धि विवेकको कमजोरी भएको कारणले आफ्नो यावत अथवा आफ्नो औकात पुर्याउन नसकेको कारणले सिफारिस नदिएको भए त्यति बेला सायद सम्पन्न हुन्थ्यो कि, यहाँबाट सम्पन्न भए जस्तो गरी सिफारिस गरिदिँदाखेरि फुत्केको हो कि ठेकादार भन्ने जस्तो पनि लाग्छ। 8-9 वटा पोल गाउँमा छन्, अरू विद्युत छैन यहाँ।
यो ओख्रेनी गाउँमा चाहिँ बत्ती बलेको छैन अहिलेसम्म?
छैन छैन छैन।
कहाँसम्म बलेको छ बत्ती चाहिँ?
हाम्रो यहाँ पर मेल डाँडा टोल भन्ने छ, त्यहाँभन्दा उतातिर बलेको छ, छैन।
ए, यहाँ चाहिँ छैन। तपाईँहरू त बत्ती मुनिको अँध्यारोमा हुनुहुँदो रहेछ।
हजुर, बत्ती मुनिको अँधेरोमा छौँ हामी। अब त्यहाँ 8-9 वटा पोल छन्, तिनै पोल हेरेर चित्त बुझाउँछौँ हामी।
अनि यो तपाईँहरूले मोबाइल चार्ज गर्नु पर्यो भनेदेखि चाहिँ कसरी चार्ज गर्ने हो त? मोबाइल त बोक्नु पर्ला अहिलेको समयमा।
अब यस्तो छ, कतिपयले भैरवी गाउँपालिकाको गाबुगौडा बजार भन्ने छ, त्यसलाई टार्गेट बनाएर त्यहाँ जान्छन् नानी बाबुहरू चार्ज गर्नका लागि।
कति टाढा हो त्यो भनेको चाहिँ?
अब यहाँदेखि लगभग आधा घन्टा माथि पर्छ।
ए, माथि।
अनि कतिपय चाहिँ यता तलतिर गैराघर भन्ने ठाउँ छ, त्यहाँ अब 10 मिनट जति लाग्ने भनौँ, कसैको ठाउँबाट 10 मिनट, कसैबाट 5 मिनट लाग्ने ठाउँ छ, त्यहाँ दौडिन्छन्। अनि कतिपयले अब सोलरहरू राखेको कारणले त्यसैबाट चार्ज गर्ने।
अब तपाईँको अपेक्षा चाहिँ के छ त राज्यसँग? जस्तो अब स्थानीय सरकारले त काम गरेन भनेर भन्नुभयो, छुट्यायो होला अथवा विवेक पुगेन, बर्कत पुगेन, आफ्नो ठाउँमा छ। राज्यले चाहिँ के गरोस्, राज्यले के गरिदियो भनेदेखि यहाँका नागरिकलाई अलिकति भए पनि सुख सुविधा हुन्छ होला?
अब एउटा कुरा त यो अब बत्ती जोडिदिएपछि, यो बत्तीको लाइन दिएपछि सुविधा एउटा हुने भयो। जनावर तस्करबाट पनि कहिलेकाहीँ राति पिसाब गर्न निस्कँदाखेरि, दुखी बिमारी भएर निस्कँदाखेरि पनि त्यति बेला काहीँ अब बाघले समाइदिने हो कि जङ्गलको बँदेलले समाइदिने हो कि भन्ने त्रासबाट अलिकति उज्यालो भएपछि यहाँबाट बच्ने एउटा साहस मिल्थ्यो कि भन्ने आशा एउटा बाटो भइदिएपछि, यहाँ बाटो अलिकति दीर्घकालीन बाटो भइदियो भने, दीर्घकालीन बाटो भयो भने यहाँको दुखी बिमारी हुँदाखेरि र यहाँको केही उत्पादन वस्तुहरू कहीँ बाहिर लगेर रोजीरोटी आफ्नो गुजारा गर्न सक्थ्यो कि भन्ने एउटा आश त्यो लाग्छ मलाई।
हो, हजुर हजुर,
अब अर्को चाहिँ अब यहाँ कुनै जनप्रतिनिधि भएर घरै हामीलाई घाँस दाउरो गरेर बनाइदियोस् भन्ने त छैन आशा।
छैन छैन।
विकासका कुराहरू हामीले तिरेको राजस्वलाई यही ठाउँमा प्रयोग गरिदिने सरकार भइदिएपछि त्यो सरकारले यहाँको जनतालाई त्यहीँबाट राहत मिल्थ्यो भन्ने आशा लाग्छ।
हस्, हुन्छ। यो गाउँका सबै नागरिकको प्रतिनिधित्व गर्दै सबैको आवाज बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद।
हामी चाहिँ यो विकट ठाउँमा आइपुगेका छौँ। त्यहाँ परतिरसम्म पोल देखेको थिएँ मैले, त्यो भएको भएर परतिर भनेको यहाँबाट झन्डै 20 मिटर परतिर देखिन्छ अहिले पनि पोल। त्यो देखेर यहाँ बत्ती होला भन्ने अनुमानले मैले बिजुली आइपुगेको छ, सडक आइपुगेको छ भने यद्यपि पोल आइपुगेको छ तर विद्युत करेन्ट चाहिँ आइपुगेको छैन, हो
बिचमा छैन, यो बिचमा ल्याएर 9वटा पोल गाडिएको छ, अब उता चाहिँ धेरै बाँकी छ।
बाँकी छ। यस्तो अवस्था छ यो उख्रेनी गाउँको। हामी सकेसम्म यो कुरा चाहिँ राज्यलाई सुनाउनेछौँ, खबरदारी गर्नेछौँ, यो ठाउँमा विकास देऊ भनेर हामी राज्यलाई घचघचाइरहनेछौँ। हामीलाई हेर्दै र सुन्दै रहनुहोला।